काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्। मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ, उनीहरूको पैसै तपाईँको सिद्धिँदैन, त्यति धेरै पैसा छ। बिहान उठेदेखि त्यो लठेप्राको होइन, लठेप्रा उठ्ने बित्तिकै लठेप्रा भन्छु म त्यसलाई चाहिँ होइन, हुन्छ भन्ने लठेप्रालाई, त्यो लठेप्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ। दीर्घकालीन योजना केही पनि छैन। बोतलै बोतल, सिसै सिसा फालिराखेको, बियरको बोतल यता उता, पानीको बोतल, छाङ्नाहरू है लथालिङ्गै, यताहरू दिशा उताहरू पिसाब फेरि बनाइराखेको स्थिति थियो यहाँ।
यतिखेर हामी यो रक गार्डनको चिल्ड्रेन पार्कमा आइपुगेका छौँ। बिहानै आज श्रमदान हुनेछ। देख्न सक्नुहुन्छ यहाँ काम भइरहेको छ।
घडागोडो क घडागोडो क है, ए होइन घडागोडो क स्विच अन गरेको जस्तो क्या, ट्याक गरेर बत्ती बलिहाल्छ नि, ट्याक गरेर निभिहाल्छ। स्टप गरौँ यहाँ एकछिन, यो कर्म हामीलाई बनाउनु, भोलि फेरि पुर्नुपर्छ। ल एकचोटि मैले यहाँहरूको के अरे ध्यान आकर्षण गर्न चाहेँ। एकछिन एकछिन, खोलाको आवाज मात्रै आओस् है, खोलाको आवाज मात्रै आओस् त, खोलाको आवाज मात्रै, खोलाको है, कति राम्रो छ। धन्यवाद छ सबैलाई। हामी श्रमदान गर्दै थुप्रै थुप्रै कामहरू गर्दै आइरहेको मान्छे र यहाँ हाम्रो यो रक गार्डनको चिल्ड्रेन पार्कको यति जति अस्ति भदौ 13 गतेको अत्यन्तै ठुलो वर्षाको कारणले आएको बाढीले यताबाट भत्केको उताबाट भत्केको कारणले गर्दाखेरि यो फिल्ड जाली त लगाएको थियो, यता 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 है, खोलाले मात्रै बोलोस् है, खोला र म मात्रै। यहाँ जाली त लगाएको थियौँ यहाँ तलतिर त्यहाँ, तर यो भत्केर आएर कता कता के के माथिबाट भत्केर आएर त्यो डेदोले पुरेर पानी यता छिरेर यहाँ भत्क्यो। यहाँ हामी मध्ये कसैलाई थाहा छैन क्या यो चिज, त्यसले गर्दा मैले भन्दैछु। यहाँ भत्क्यो, यताबाट पानी पस्यो होइन। हाम्रो यो देश विदेशबाट विभिन्न व्यक्तिहरूले हाम्रो अभियानलाई मन पराउने होइन, हाम्रो देशभक्तिलाई मन पराउने, हाम्रो कर्म र श्रमलाई मन पराउने मान्छेहरूले खासखुस नगरौँ है, खासखुस नगरौँ, म गइसकेपछि 3 घन्टा बोल्नु है, हामीलाई सहयोग दिनुभएको थियो। हाम्रो ती सहयोगदाताहरूको होइन सहयोगले र हाम्रो श्रमले बनिएका पार्कहरू हुन् यो पारीको यो सबै कुरा। त्यसले गर्दाखेरि यो नबनाइकन हाम्रो चाहिँ नै होइन खास खासै मनमा चैन नभएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यसरी यो ढुङ्गा लगाउने 2 हप्ताको श्रमदान यतै भएको थियो है। यहाँ हामीले कलर पनि गर्दैछौँ र यो चाहिँ नि यसमा चाहिँ कोसीको बालुवा लिएर राख्ने हो। कोसीको बालुवा ल्याउँदाखेरि चाहिँ अब त्यो यत्रो ठुलो खाल्डा छ अनि कोसीको बालुवा कति ल्याउने होइन, थुप्रो लिएर त हुँदैन भनेर चाहिँ यहाँनिर चाहिँ आज हामीले माटो फिल गर्नको लागि आएको हो। बिहान 6 बजीदेखि नै हामी काममा छौँ र यो माटो चाहिँ पुग्यो भन्ने चाहिँ यहाँ हाम्रो यो पार्कको डिजाइनर गोपाल सरले भन्नुभएको छ। त्यो अनुसार चाहिँ हामीले यो यति नै गर्दैछौँ। यहाँ हाम्रो दिनमा पनि काम भइरहन्छ, हाम्रो उमेशजीहरू लगायतका मानिसहरू हुनुहुन्छ। हाम्रो यता के अरे बिरुवा गोडमेल गर्ने दिदीबहिनीले पनि अलिकति एकछिन हामी गइसकेपछि सघाउनु होला। हामी त अफिस सफिस के के जानुपर्ने, केटाकेटीलाई स्कुल पुऱ्याउनु पर्ने के केहरू छ, त्यसले गर्दाखेरि हामी अब निस्किन्छौँ। यो चिज हो। र यो हामीले किन इमर्जेन्सी बेसमा बनाउनु पर्यो त भन्दाखेरि होइन, यो भनेको चाहिँ सहयोगदाताहरूले दिएको होइन, सहयोगबाट बनेको, सबैको शुभेच्छा, सबैको शुभकामनाबाट बनेको, सबैको मेहनतबाट बनेको पार्क। र यो पार्क फेरि म अहिले तपाईँलाई भनौँ, यो पार्क भनेको नगरपालिकाको इन्कम सोर्स पनि हो। यहाँबाट प्रवेश शुल्क जुन आउँछ त्यो कुनै संस्थाले लाँदैन, सचेत धराने समूहले लाँदैन होइन, स्वतन्त्र नागरिक समाजले लाँदैन, त्यो चाहिँ नगरपालिकाको राजस्व महाशाखामा जम्मा हुन्छ। त्यो पैसा भनेको हामी सबैको पैसा हो, नगरपालिकाको पैसा भनेको हामी सबैको पैसा हो है।
त्यो हामी सबैको इन्कम सोर्सको होइन, तपाईँको आयको स्रोतको कारणले गर्दाखेरि पनि हामीले यसलाई इमर्जेन्सी बेसमा बनाइरहेका छौँ। र यहाँहरूले पसिना जुन बगाउनु भयो होइन, त्यो पसिना बगाउनु भएको भनेको चाहिँ हाम्रो नगरपालिकाको विकासको लागि आज बगाउनु भएको छ, त्यो चिज हो। र यहाँनिर आवश्यकता परेको खण्डमा म तपाईँहरूलाई बोलाउँछु है, आउनुपर्छ। म मेरो घर बनाउनु तपाईँहरूलाई बोलाउँदिनँ, मेरो खेताला के अरे गोठाला होइन तपाईँहरू, तर यो देश बनाउने मौरी हो तपाईँहरू है। मलाई राणा मान्नुहुन्छ मान्नुहोस्, नमान्ने नमान्नुहोस्, तर जेसुकै होस् यो देश बनाउने मौरीहरू हो तपाईँहरू है। त्यो जोसका साथ, त्यो इच्छाका साथ, त्यो तपाईँको चाहिँ नि उत्प्रेरणा होइन, तर त्यो प्रतिबद्धताका साथ चाहिँ तपाईँहरू अगाडि आउनुपर्छ जहिले पनि। मैले त दुःख गरेँ यस्तो उस्तो, केही दुःख गरेको छैन हामीले है। हामीले गर्नुपर्ने कुराको एक थोपा पनि गरेका छैनौँ। त्यति धेरै काम गर्नुपर्छ यो देशलाई बनाउनका लागि। हिजोको ठाउँ, हिजो यहाँ कस्तो थियो है, पारी कस्तो थियो, बोतलै बोतल, सिसै सिसा फालिराखेको, बियरको बोतल यता उता, पानीको बोतल, ठङ्नाहरू है, लथालिङ्गै, यता हेऱ्यो दिशा उता हेऱ्यो पिसाब फेरेको बनाइराखेको स्थिति थियो यहाँ होइन। यसलाई हामीले चाहिँ यति राम्रो मनमोहक तपाईँको चाहिँ पार्कमा परिणत गऱ्यौँ। यो चान्चुने थिएन, यो सजिलो थिएन। ढुङ्गासँग जुधेर, माटोसँग जुधेर होइन, यी बाढी पहिरोसँग जुधेर हामीले बनाइरहेका छौँ। यो नगरकै सम्पत्तिलाई चाहिँ बगाउँदाखेरि खुसी हुने मान्छेहरू पनि थुप्रो थिए। छक्क पर्छु म, किन खुसी हुनु, नोक्सान भइराखेको छ होइन। त्यो पुल भत्किँदा म खुसी हुनु, पार्क भत्किँदा म खुसी हुनु होइन, बाटो भत्किँदा खुसी हुनु भने म कस्तो मान्छे रहेछु त भनेर चाहिँ मूल्याङ्कन गर्नुपर्छ। नोक्सानी हुँदा, कसैलाई चोट लाग्दा होइन, हामी सबैले चाहिँ तपाईँको एउटा होइन पीडा महसुस गर्न सक्नुपर्छ, सिक्नुपर्छ। यो पार्क भत्किँदाखेरि खुसी हुने पनि थुप्रो थिए। यत्रो टाढोबाट चाहिँ 40-44 किलोमिटर पानी घुमाएर ल्याइयो, त्यो पानीको नाला जल्दाखेरि खुसी हुनेहरू पनि छन्। छक्क पर्छु म, कस्तो मनकोहरू है। त्यसो गर्नु हुँदैन। हामी कसैलाई गाली गर्दैनौँ होइन, गाली हामीलाई थुप्रो गर्छन्, राम्रो काम गरेको कारणले गाली गर्छन्, पार्क बनाएको कारणले गाली खाइएको छ, पानी लिएको कारणले गाली खाइएको छ होइन, यस्तो चाहिँ पुलहरू बनाएको कारणले गाली खाइएको छ, तटबन्धन गरेको कारणले गाली खाइएको छ, फ्याक्ट्री खोलेको कारणले गाली खाइएको छ, बस पार्क बनाएको कारणले गाली खाइएको छ, आविष्कार केन्द्र बनाएको कारणले गाली खाइएको छ, बाटाहरू तपाईँको यता बाक्लो पिच गरिएको छ त्यसले गाली खाइएको छ, गाली कति खाइएको छ खाइएको छ। तर हामी कसैलाई गाली गर्दैनौँ होइन, हामी कसैलाई गाली गर्दैनौँ हेर्नु, किनभने हामी मौरी हौँ। म भन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, झिँगाको होइन बाटो नहेर्नु। तपाईँहरू मौरी हुनुहुन्छ है। मौरी र झिँगामा फरक छ, हेर्दा उस्तै उस्तै देखिन्छ, उस्तै तरिकाले उड्छ, तर झिँगा कहाँ बस्छ, मौरी कहाँ बस्नुपर्ने हो है। झिँगाको सङ्गत हामीले गऱ्यौँ भने हामी पनि झिँगा जस्तै हुन्छौँ, भोलि गुमा लैजान्छ त्यसले होइन, मुतमा लैजान्छ त्यसले। तर हामी मौरी हौँ, त्यसले गर्दाखेरि त्यो कुरा जहिले पनि छुट्याएर हामी बढ्नुपर्छ। म यहाँहरूलाई हृदयदेखि सलाम गर्छु, हृदयदेखि धन्यवाद दिन्छु। मेरो बोली रुखो छ, तर मेरो मनमा तपाईँहरूप्रति सम्मान छ। बोली चाहिँ मेरो रुखै छ, किनभने रुखो नबोलिकन फेरि हुँदैन पनि रहेछ, ए हुँदैन रहेछ, ए गरिकन कसैले पत्याउँछ? पताउँदै पताउँदैन, न कर्मचारीले पताउँछ होइन, न प्रहरीले पताउँछ, कसैले पताउँदैन। त्यसले गर्दाखेरि रुखो बोल्नुपर्ने हुन्छ, किनभने कमान्डिङ भनेको चाहिँ सोझो तरिकाले हुँदैन। कमान्डिङ भन्ने कुरा सोझो तरिकाले नहुने भएको कारणले गर्दाखेरि त्यो चिज हो। तर तपाईँहरूप्रतिको मेरो सम्मान, यो श्रमदान र श्रमदाता, यो दुईटा शब्द होइन, आज हर्क साम्पाङ जे छ, जसरी मान्छेले चिनेको छ, यो दुईटै शब्द हो। श्रम अभियान, श्रमदाता, श्रम होइन, श्रमदानबाट जति पनि हामीले कुराहरू आर्जित गरेका। धरान यस्तो सहर हो कि काठमाडौँसँग दाँच्छन्, अब काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्, मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ, उनीहरूको पैसै तपाईँको सिद्धिँदैन, त्यति धेरै पैसा छ। हाम्रो पैसा कहाँ छ?
तर पैसा नभए पनि विकास त फेरि रोकिएको छैन, होइन? रोकिएको छ त हाम्रो विकास है। खानेपानीको लागि तपाईँको छैन मन्त्रालय भएको 2 वर्ष भयो, मन्त्री चेन्ज भएको भएकै गर्छ, कुर्सी त्यही छ मान्छे अर्को है। ल हामी त गर्ने भन्छ, भरे अल्ल गर्छ होला भनेर फेरि अर्को आइराखेको हुन्छ। तर त्यसो भन्दैमा हामी रोएर बसेनौँ है। यता तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ 10 इन्चको पाइप है, सर्दो खर्दो निसानेको पाइप। यो पाइपले नै गर्दाखेरि अहिले तपाईँको सबै धानिएको छ। पकुवाबाट ल्याइराखेको छौँ, त्यहाँबाट फेरि एउटा पाइपलाइन फेरि ल्याउँछौँ हामी निकट अहिले, अब केही समयपछि म भनिहाल्छु। कोकाबाट पानी ल्यायौँ, भालु खोला के अरे सेउती तामाखाम दुनियाँभरको छैन तपाईँको पानीहरू जोड्यौँ। हामी रोएर बसिराखेनौँ, बजेट छैन यस्तै हो भन्दै बसेको भए थुप्रै थियो बाना, मैले पनि बनाउनु चाहेको भए, यो पनि त मैले बाना बनाउनु चाहेको भए थुप्रो बनाउँथेँ। लगिहाल्यो प्रकृतिसँग जुझ्न को सक्छ र कसरी बनाउने, त्यो ठिकै छ भन्दै अहिलेसम्म त्यही हुन्थ्यो होइन। तर यो बगाएको दिन राति सुतिनँ म, बिहानै आएँ है। त्यहाँदेखि तपाईँको श्रम भएको टाकटुक अहिले त better than the previous one भइरहेको छ होइन। यसो चाहिँ जाली साली माथि माथिसम्म माथिबाट हेर्दाखेरि जेब्रा जस्तो देखिने, अब विभिन्न कुराहरू हामी गर्छौँ होइन। यी चिजहरू छन्। त्यसले गर्दाखेरि रोएर बस्दैनौँ हामी, अब गुनासो गरेर बस्दैनौँ। गुनासो गर्ने पनि कति छ कति छ है। कुरै गर्नु पर्दाखेरि त नि अरूले 3टा गुनासो गर्छ होला, म त 300वटा गरिदिन्छु, किनभने त्यही अभियान हेरेर आएको, म जे देख्न सक्छु अरूले देख्दैन चाहन्छु है। यो 0 पोइन्टबाट भानुचोकसम्म जाउँ कि अरूले 10वटा समस्या देख्छ होला, म 100वटा देख्छु। मेरो त अभियानै त्यही थियो, मेरो कुन ठुलो एजेन्डा थियो र होइन। पानीको टुटी, पानी खुस्केको, बिजुलीको तार होइन, बिजुलीको तारमा पिङ खेल्ने बाँदर होइन, बिजुलीको पोल ढल्केको, यस्तैहरू त थियो नि मेरो एजेन्डै त्यही थियो होइन। तर गुनासो मात्रै गरेर बसेको भए हुन्थ्यो त यो। म सचेत धरानेका चाहिँ यहाँनिर अगुवा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हात बाँधेर बसेको भए यो बन्थ्यो। उहाँहरूले बनाएर होइन, विभिन्न दाताहरूले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुभयो, उहाँहरूले चाहिँ पाखुरा बजाउनु भयो। अन्तत यस्तो राम्रो खालको एउटा पार्क होइन उहाँहरूले नगरपालिकाले हस्तान्तरण गर्यो। घरमा बसिरहेको भए हुन्थ्यो त, हुन्थ्यो नो। त्यसले गर्दाखेरि अब हामी गुनासो गर्दैनौँ है। बजेट छैन, बजेट छैन भनेर रोएर बस्दैनौँ। बजेट त छैन नि त, के गर्ने अनि चुप लागेर बसिराख्ने? दुईटा हात छ भने त्यही हो बजेट है। यहाँनिर कति करोड पहिला प्रयोग भएको अरे भन्छ, खोइ कुन त के के बनायो, तर त्यो पनि भयो छोडिदिउँ होइन। हामीले जे बनाउँदैछौँ होइन, that is much better than the previous one. यो चिज हो। यतापट्टि चाहिँ नि मुना नर्सरीको कुरा गर्छु म है, नाम पनि मुना है। त्यो पनि हामीले चाहिँ त्यहाँनिर झन्डै अस्ति लग्यो, त्यो पनि बचायौँ। त्यहाँ हामीले चाहिँ बिरुवाहरू उत्पादन गर्छौँ त्यहाँ है। यो श्रम संस्कृति क्षेत्र अहिलेको धरानको the hot spot, the hottest spot भनौँ न, अब हटेस्ट स्पटहरू त थुप्रो छ यो चिज। त्यहाँ माथि गोर्खा चौतारी बन्दैछ, यो त्यो बन्दैछ, पछि यहाँनिर तपाईँको मान्छेको आगमन थुप्रोहरू पनि हुन्छ। तर मान्छे यहाँ आयो भन्दैमा खोलामा मैला छैन फेरि, पहिला जस्तो होइन। पहिला के हुन्थ्यो, त्यो बाहिर पार्टी खाइराखेको, तल हुक्का तानिराखेको, ऊ तल पौडी खेल्दै गरेको होइन, अनि मान्छेको भित्री वस्त्रहरू यतातिर छरिराखेको, अनि तल चाहिँ फेरि हाम्रो पानीको मुहान हुनु अरे। कति हाँस्नु, कति चाहिँ हाँस्नु होइन। आमगाछीमा म आएपछि सबैभन्दा पहिलो परिवर्तन मैले लिएको त्यहाँ आमगाछी 50वटा बाइक हुने होइन, ए भित्र पुरा खतरा रमाइलो, कोही मारिराखेको, कोही छादिराखेको, कोही पादिराखेको होइन, रमाइलो त्यहाँभित्र। भइसकेपछि त्यहाँ प्रहरी राखेको होइन, शुद्ध पानी खान पाइएको छ नि त, छैन त्यो चिज हो। त्यही तलतिर चाहिँ फेरि पानीको मुहान, के गर्ने होला। यो सबै परिवर्तन तपाईँ हामीले लिएको, म एक्लैले लिएको होइन होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण परिवर्तन ल्याउनका लागि जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ, यहाँ हाम्रो माली दिदी बहिनीहरू पनि हुनुहुन्छ, थुप्रो दुःख गरिराख्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिउँ आज।
बिरुवा रोपेर छोड्नु ठुलो कुरो, रोप्नु पनि ठुलो कुरो हो, तर रोपेर छोडेर जानु ठुलो कुरो होइन। त्यो बिरुवालाई प्रत्येक दिन रातिसम्म, बिहानदेखि रातिसम्म हिउँदमा त्यस्तो के अरे खडेरीमा त्यस्तो उहाँहरूले बिजु के अरे तपाईँको चाहिँ पानी लगाएर बचाउनु भएको यो त्यतिकै बसेको होइन, होइन? मान्छेले लेख्छ त्यतिकै गऱ्यो के को है। यस्तो सुक्खा तपाईँको चाहिँ मिक्सीटीको थुप्रामा बिरुवा कसरी बाँचिरहेछ? त्यसमा अथाह मलजलको खाँचो छ। त्यो मलजल गर्नु नै हाम्रो दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, होइन? यो हाम्रो कुम्भकर्ण क्षेत्र हो, श्रम संस्कृति पार्क हो यो क्षेत्र। पारिपट्टि अन्नपूर्ण, त्यहाँ माथि माछापुच्छ्रे अलिकति बगाए बनाउँछौँ यसपालि, होइन? धौलागिरी, कञ्चनजङ्घा, मकालु, पौरख, उतापट्टि माथि चाहिँ नि विश्वास, उतापट्टि सङ्कल्प, होइन, उतापट्टि घमाइलो, थुप्रो एरियाहरू छ हाम्रो। ती सम्पूर्ण एरियामा हामीले चाहिँ अत्यन्तै उन्नत जातका फलफुल साथै ठुल्ठुला रुख हुने बिरुवाहरू लगाएका छौँ है। कतिले भन्छ, मलाई अलिकति यहाँ मिडिया मार्फत भन्नु पर्यो, दीर्घकालीन योजना केही पनि छैन भन्नुहुन्छ। हुन त त्यसरी भन्नुहुन्न होला, त्यही मैले चाहिँ त्यस्तो भनिदिएको, लठेप्रा हो नि त, आलोचना लठेप्रा छ त त्यसलाई पनि त्यसै शैली मिलाउनु परेन। दीर्घकालीन योजना केही पनि छैन, कसलाई दीर्घकालीन भनेकै थाहा छ है। 25 लाख भन्दा धेरै बिरुवा रोपिसक्यो, दीर्घकालीन योजना सोधिरहेको छ होइन। त्यसले कत्रो क्लाइमेट चेन्ज गर्छ होइन। यो तपाईँको चाहिँ वन जङ्गल जुन हामीले होइन संरक्षण गरिरहेका छौँ, यसले कत्रो चेन्ज के अरे ल्याइराखेको छ। हामी बाँच्नका लागि अक्सिजन चाहिन्छ, अक्सिजन कहाँबाट आउँछ है? कहाँबाट आउँछ? पानी कहाँबाट आउँछ? यो जलाधार होइन। यो जलाधारलाई तपाईँको संरक्षण गर्नका लागि त्यति धेरै काम गरिरहेछ। मैले मेरो जीवनमा भन्दो रहेछु, यो मेरो कार्यकालमा थुप्रै कामहरू गर्छु, गरिराखेको पनि छु, अझै गर्ने योजना छ। तर सबैभन्दा ठुलो काम तैँले के गरिस् भनेर मलाई कसैले सोध्छ भने श्रम संस्कृति पार्क बनाए, जहाँ मैले लाखौँको सङ्ख्यामा बिरुवा। हामी मरेर जान्छौँ एक दिन, हेर्नुहोस् होइन, हामी मरेर जान्छौँ, ढलेर जान्छौँ, सबै मान्छे प्रकृतिको नियम हो। तर यी बिरुवाहरूमा हाम्रो श्रम बाँचिरहनेछ। कुरा बुझ्नुभयो नि? म मात्रै मरेर जाने होइन, तपाईँ पनि मरेर जानुहुन्छ। तर हामीले बनाएको यो चाहिँ नि पार्कमा हामीले रोपेका ती लाखौँ बिरुवाहरूमा हामी बाँचिरहनेछौँ है। त्यसले दिने शीतलता, त्यसमा तपाईँको चाहिँ झुल्ने भुल्ने चराचुरुङ्गी होइन, त्यसमा रमाउने वन्यजन्तु है, त्यहाँबाट रसाएर आउने पानी, पानीको मुहान, यी कुराहरू हेर्नुहोस्। त्यही हो सबभन्दा ठुलो तपाईँको चाहिँ चेन्ज भनेको। हामी प्रकृति हौँ, हामी प्रकृतिभन्दा ठुलो होइनौँ। त्यो प्रकृतिको संरक्षण गर्नु नै सबैभन्दा ठुलो योजना हो। प्रकृतिलाई विध्वंस गर्दै लगेर होइन हामीले चाहिँ नि आफ्नो जीवन कल्पना गर्न सक्दैनौँ, कल्पना हुँदैन। यो प्रकृति नै हो हामी। त्यसले गर्दाखेरि खोला धाएको भन्ने पनि आयो होइन, आइरहेको खोला धाएर विकास हुन्छ है। बिहान उठेदेखि त्यो लठेप्राको होइन, लठेप्रा उठ्ने बित्तिकै, लठेप्रा भन्छु म त्यसलाई चाहिँ होइन, खोला विकास हुन्छ भन्ने लठेप्रालाई, त्यो लठेप्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ होइन। टोइलेटमा पानी छैन भने के हुन्छ? लठेप्रालाई थाहा छैन। पानी कहाँबाट आउँछ त? फेरि पानी कहाँबाट आउँछ? खोलाबाट होइन। अनि खोला गएर खोलाको संरक्षण गर्नुपर्ने हो कि होइन रहेछ त? केही बुझ्नु छैन, के खालको। फेरि हर्क साम्पाङ जतिको मान्छेलाई कमेन्ट गर्दा त अलिकति बुद्धि पुऱ्याउनु नि हौ। लठेप्रा बिहानै उठ्छ, टोइलेट जान्छ, टोइलेटमा अब टोइलेट बस्छ, त्यो अब के गर्छ त्यो त भन्दिनँ म होइन, थाहा छँदैछ। अनि एकछिनमा त्यसलाई पानी चाहिन्छ, हात त धुनु पर्यो होइन, सरसफाइ गर्नु पर्यो। पानी छैन भने के हुन्छ? अनि त्यो पानी चाहिँ कहाँबाट आउँछ त? खोलाबाट आउँदैन है। कहाँको पानी आउँदैछ र कहाँको पानी खाँदैछ भने त्यो लठेप्रालाई थाहा छैन है। के गर्ने भयो है, छोडो। ल यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू त्यहीँ बस्नुहोला, म पनि त्यहाँ आउँछ, एउटा सामूहिक तस्बिर लिउँ। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। हाम्रो सुकर्म सत्कर्मलाई यहाँहरूले निष्पक्ष रूपमा प्रसारण गर्नुहोला। राइट भने राइट, रङ भने रङ देखाउनु होला है। हाम्रो अभियानमा आउँदाखेरि हर्केको झोले भन्नेहरू पनि मैले चाहिँ सुनेको छु। मेरो झोला सोला केही पनि छैन, म आफै रित्तो हिँड्ने मान्छे, के मेरो झोला हुन्छ र कसलाई बोकाउनु छ, एक्लै कुदिने मान्छे। त्यसले गर्दा मेरो झोला सोला छैन, मसँग छ विचार छ। त्यो विचार पनि के हो त भन्दाखेरि हतियार बोकाउने होइन, औजार बोकाउने विचार हो। औजार बोक्नुपर्छ र मिडियाकर्मीको औजार भनेको क्यामेरै हो है। यहाँहरूले जुन क्यामेरा बोकेर श्रम गरिराख्नु भएको छ, तपाईँहरू सबैभन्दा ठुलो श्रमदाता भन्छु म, किनभने संसारभरि हाम्रो सन्देश पुर्याउने काम तपाईँहरूले गरिराख्नु भएको छ। र हाम्रो मिडियाकर्मी साथीहरूको लागि पनि त ताली बजाउनु पर्छ आज। ल धन्यवाद छ। ल यो साइडमा हामी एकछिन बसौँ है त। ल thank you. कति बोल्नु।
आज बिहानको श्रमदान चाहिँ अब लगभग सकिएको छ यहाँनिर।